गाइजहरू अहिले बजेको छ रातिको 7 अनि म पकाइरहेको छु कुँडो। ल हेर्नुहोस् त, हेर्नु कुँडो पाक्न लागिसक्यो। अब चट्टो पाक्छ नि, छड्किन्छ नि, त्यहाँबाट यसमा अझै पानी थप्नुपर्छ, एक बाल्टी पानी यसमा थप्नुपर्छ। अनि त्यसपछि थपेर दुईवटा गाईलाई टन्न खुवाइदिनु पर्छ। अनि त्यसपछि बाछालाई पनि दुध खुवाउनु छ गाई होइन। अनि त्यहाँबाट भात तरकारी पकाएर खानु छ। आजै भात तरकारी पकाउने, आजै चना पकाउने हो, अनि चना र चिउरा खाइदिने हो गाई चाहिँ त। 7 बजिसक्यो कि, किनभने आज दिनभरि पराल हाल्यो नि त, त्यही भएर है त। के पछि गाई चाहिँ हिजो हाले भिडियोमा चाहिँ भ्यू चाहिँ आएन कि, गएर हेर्नु त भ्यू चाहिँ आएन कि, यस्तो झ्याउ लाग्यो गाई चाहिँ। अनि गाई चाहिँ लाइक एन्ड सब्सक्राइब चाहिँ हानिदिन्छ, सम्झे बेला भन्नु पऱ्यो है। गाइजहरू अघि चाहिँ म चाहिँ दुध पुर्याउन गएको बेला चाहिँ तलमाथि नै लामो लुगा लाथेँ कि, हेर्नु त, तलमाथि पनि हाइनेक, तल पनि यस्तो लाथेँ होइन। अहिले चाहिँ आगोको छेउमा बस्दा बस्दा गर्मी भयो, अब काम गर्नुपर्छ, झन् गर्मी हुन्छ, त्यो फुकाल्नु पऱ्यो है त। गाइजहरू मैले चाहिँ तलमाथि नै लुगा फेरेर आइसकेँ, हाइनेक लाथेँ, अहिले चाहिँ टी सर्ट मात्र लाएको छु गाइज, तल कट्टु लाएको छु। अनि यो बत्ती चाहिँ ठ्याक्क आँखा परेको थियो, अलि हेर्न मिलेन गाइज होइन। अब दिउँसोको बेला भ्लग गर्दा त भ्युज आउँदैन, अब रातिको बेला गरेको भ्लगको भ्युज आएन भनेर चिन्ता पनि छैन गाइज मलाई है होइन। दिनमा गरेको भ्लग राम्रो भ्लगमा त भ्युज आउँदैन, सब्सक्राइब आउँदैन भन्ने होइन। के छ र जिन्दगीमा, अब के लान्छ र मरि लाने के छ र गाइज जिन्दगीमा। अब कुँडो पाक्न लागेको कि लागेन होइन, अलिअलि छड्किन छड्किन लाएर रहेछ, डल्लो डल्लो पऱ्यो, आगो सब बाहिर परेर रहेछ। अनि त्यहाँबाट तकालिदिन्छ है त। अब पोल्छ फेरि, अब पोल्छ फेरि आगोले। के गाइजहरू म चाहिँ आगोको छेउमा बस्दा बस्दा होइन लास्टै निन्द्रा लाग्यो कि गाइज होइन। अब चाहिँ बाछालाई दुध दिन्छु म चाहिँ होइन। दुध चाहिँ यहाँ छ बाल्टीभित्र हो, अनि यो भाँडामा हो, तपाईँहरू चाहिँ हेरेर नै त। गाइजहरू मलाई चाहिँ फोन आएर रहेछ कि त्यो दुध लान्छ नि त हाम्रो होइन, त्यो दाइले चाहिँ फोन गरिरहेको छ। अनि त्यसपछि मकैको बारेमा सोधिरहेको थियो कि मकै ल्याइदिन्छु भने होइन भनिरहेको थियो। तलबाट ल्याउने 150 रुपियाँ पाएको थियो कि गाइज होइन, सस्तोमा पाइयो, तर अलिअलि घुन लगाएर चाहिँ त्यो भएर हो। अब पहिला गाई चाहिँ बसिरहेको नि त, कुँडो खानु नपाएर आज ढिलो भयो नि त, बाछो पनि कराएर होइन गाइज। अब बाछोलाई चाहिँ म दुध दिन्छु पहिला। के पछि गाइज मैले चाहिँ होइन त्यहाँ मोठमा चाहिँ सुन्तला टिपेर राखेको रहेछ कि होइन, सुन्तला मोठ आज के सुन्तला बोटमा चाहिँ मोठ छ होइन, त्यहाँ चाहिँ सुन्तला रहेछ दुइटा। अन्त होइन यसो कुँडो पकाउन्जेल होइन, अनि मैले चाहिँ कुँडोमा चाहिँ पानी थप्दैछु कि होइन, भोरी बनाउँदैछु। अब यो भोरी चाहिँ दुइटा गाईलाई बाँडेर खुवाउने हो, अहिलेसम्म पाकेको छैन कुँडो है। कुँडो छर्किसक्यो त पानी हाल्नु छोडिदिएको, अब सुन्तला खाँदै होइन, अब सुन्तला खाइभ्याउँछ, त्यसपछि कुँडो खुवाउँछु गाई चाहिँ होइन। त्यसपछि अब चना भने अलिअलि पकाइरहँला होइन, खाइरहँला। पहिला यतै गोठको काम हेर्छ भने त्यहाँबाट सहिलो हुन्छ नि त है। के वाचिङ गाइज। गाइज मैले चाहिँ कुँडो खाइसकेँ, खुवाइसकेँ। त्यसले नि भाँडा चाटिरह, त्यसले नि भाँडा चाटिरह, त्यसले भ्याइस। अब होइन गाइज गोबर चाहिँ टन्नै फाल्नु हो कि, किनभने अब बिहानदेखि अब बिहान एकचोटि फालेको, त्यसपछि दिनभरि उता पराल हाल्न गएको है, घरमै आएकै थिएन है। गोबर फाल्यो भने यति विधि ढुङ्गुर छ गोबर है, 1 घन्टा लाग्छ फाल्न पनि। It's dinner time now, dinner time. So enough for today. Thanks for watching. See you tomorrow. Love you. Goodbye. Like and subscribe and help me support and support me.